ल आज हामी मेरो दाजुको घरमा आएको छु है।
त्यो सबैभन्दा रुखहरू चाहिँ कटाइहाल्नुपर्छ।
यहाँ चाहिँ आचार्य मेरो बन्धु दाजुको घरमा आएको छु, आफ्नो घरमा आएको छु। अनि यो घर चाहिँ यस्तो छ। अनि यहाँ हाम्रो दाजु हुनुहुन्छ। यो चाहिँ धनकुटा है, पाखरिङबास के भन्छ यसलाई?
यो पाखरीबास
पाखरीबास नगरपालिका
पाखरी
नगरपालिका उहाँलाई प्रश्न भन्नु नि।
वार्ड नम्बर 10,
भन्नु।
पाखरीबास नगरपालिका वार्ड नम्बर 10।
हालेलुया। वार्ड नम्बर 10 पाखरिङबास नगरपालिकामा दाजुको हेर्नुहोस् त, हराएको भेडाको जस्तै छ बाइबलको कहानी। दाजुको घरमा दाजुभाइ भेट, कति राम्रो घाट। सुसमाचार सुनाउँदा दाजु कस्तो लाग्यो? अहिले मैले तपाईँलाई प्रभु यीशु क्रिस्टको बारेमा बताउँदा के धर्म जस्तो लाग्यो?
होइन, ठिक छ, राम्रै छ।
एकदम राम्रो धर्म होइन नि त यीशु। हालेलुया। अनि आज यो चाहिँ घर भन्नुहुन्छ अनि हाम्रो भाइ नमराज, उहाँ चाहिँ बिर्तामोटमा उहाँको घर छ। अनि यो पुर्खौली घरै यो हेर्नुहोस् पहाडको। हामी चाहिँ पुर्खौली बाबुआमा चाहिँ यस्तैमा हुर्केर आज हामी चाहिँ एकदम बाहिर हिँडेर पक्कामा बस्ने बानी भएछ। अनि यो ठाउँमा म तपाईँलाई यहाँको दृश्यहरू धेरै ठाउँ देखाउँछु। ग्वालीहरू हेर्नुहोस् है, यस्तो राम्रो छ। अनि धनकुटा पाखरिङबासमा दाईको घरमा चिन्जान भयो। यो के एकदम
एभोकाडो
एभोकाडो हेर्नुहोस् त कति मुगो छ तपाईँहरूको लागि यहाँ त्यसै छ। यस्तो त जङ्गलै रहेछ। अब यहाँ अर्को लिची हेर्नुहोस् कति मुगो छ, यत्रो एउटा घरभन्दा ठुलो झाड रहेछ। हालेलुया। हाम्रो गुरुबार लो हेर्नुहोस् त के छ, प्रेरितहरूले बोल्ने ठाउँ, हिँड्ने ठाउँ यो ठिक छ नि।
यो एकदम राम्रो छ,
एलियाले काँसघारीमा लुकेको ठाउँमा त मासु र भात आउँथ्यो क्यारे, यहाँ त वर्गनी मात्र आयो, एक नम्बर आयो नि होइन?
अर्ग्यानिक आयो, एक नम्बर आयो।
यस्तो ठाउँ छ हेर्नुहोस् है। अब हामी यहाँ रमाइलो गर्दैछौँ।
परमप्रभु परमेश्वरले आशिष दिएको ठाउँ हो।
आमेन। यो सुसमाचार
किनभने के यस्तो केरामा आशिष हेर्नुहोस् त, यो
पाकेको छ अरे, चिन्ता नलिनु नि,
एभोकाडोमा आशिष, अनि अब फलफुलमा तुलफुलमा आशिष, पशु प्राणीमा आशिष, प्रशस्त मात्रामा आशिष।
रुखै रुख रहेछ। अब हामी तलतिर जाऊँ अरे, हाम्रो दाईहरूकोतिर अझै जाऊँ अरे। आमेन।
हालेलुया।
लिची हेर्नु न घरभन्दा ठुलो छ, अचम्मको है।
लिची यस्तो मैले अहिलेसम्म देखेको थिइनँ लिची, तर यहाँ यो हेर्नु त, यो आशिषको झ्याङ हो, आशिषको बोट हो यो। अब यो फलेपछि झन् कस्तो होला। आमामामा, ल हेर्नुहोस् त, फुल्दै छ फेरि,
तपाईँहरूले यस्तो ओरिजिनल त किन्दा पनि पाइँदैन।
कहाँ पाउने?
यो चाहिँ प्रेरित र अगमवक्ता आत्मा भरिएको व्यक्तिले खान, हिँड्न, ढुल्न ओरिजिनल होइन।
हो, एकदम सही हो, एकदम यस्तो लटरम्म फल्नेवाला छ कि।
वाह, हालेलुया।
हालेलुया। यो आशिषको नदी हो, झरी होइन, आशिषको नदी।
नदी हेर्नुहोस् यस्तो सुन्दर हाम्रो नेपाल, हाम्रो नेपाल जस्तो त कहाँ होला र। घर हेर्नु न तपाईँको पक्काको भन्दा यो ओरिजिनल छ, मच्छर लाग्दैन, हावा सिर्र चल्छ, न जाडो न गर्मी, आनन्द जीवन
भूकम्पको प्रकोप छैन।
हो नि।
यो पारी नेपालको सबभन्दा राम्रो सुन्तला हुने जात खोकु।
ल हेर्नुहोस् है यहाँ, ओहो ल अब हामी जाँदैछौँ है खुकुमा।
यो खोको,
यो खुकु अरे होइन दाजु, नेपालको सबैभन्दा राम्रो मिठो स्वादिलो सन्तोला हुने खुकु ठाउँमै आइपुग्यो।
अब खोकुको सुन्तला त भनेर सुन्नु त सुनिएको, तर ठाउँैमा आइपुगिएछ,
ल हेर्नुहोस्, ल आउनु, ल हेर्नुहोस् यहाँ हेर्नु, यस्ता कस्ता कस्ता राम्रो ठाउँ छ।
ठाउँैमा आइपुगेछ।
आलु त कुरै नगर्नुहोस् न, यहाँको आलु खाएको क्या राम्रो त, सुनभन्दा राम्रो टलक्क टल्किने रातो आलु। हेर्नुहोस् है धरान पाखरिङबास, यो पर्रो डाँडो पनि त पाखरिङबासै त हो नि, हाम्रो डाँडो नि अघि हाम्रो हजुरहरूको ठाउँ सिरान हो, हाम्रो उहाँ तलै बजार है।
त्यो सिरान हो, त्यो चाहिँ पुच्छर हो त्यो।
हामी मजाले घुमियो नि है होइन?
हजुर हजुर हजुर।
अनि
खोकु, यो खोकु यो छेउमा आइपुगेछ।
है खुकुमा यस्तो
खोकु खोकु भनेर सुनेको
ला खुकुकै देख्नै पाइयो।
आँखैले देख्न पाउनुभयो।
देख्नै पाइयो
हेर्नुहोस् त
परमेश्वर
यो।
हो।
हजुर हजुर हो, भिडियो लिनुपर्छ हौ, भिडियो लिनुपर्छ।
अरे बा होइन, अब यो त यो संसारमा कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि तपाईँलाई म के भन्छु भने यो राम्रो कुरोहरू त नि प्रेरित र अगमवक्ताको आत्माले भरिएको मानिसले मात्र यसरी तपाईँहरूको सामने भिडियोबाट आउने। आज तपाईँले धनकुटा पाखरिङबास हेर्न पाउनुहुन्छ, जुन ठाउँमा तपाईँ दुःखमा हुनुहुन्छ भिडियो हेर्दा आनन्दित जीवन। आमेन होइन त?
आमेन, हालेलुया हो।
हेर्नुहोस्
अहिले हामी चुम्बाङमा छौँ, धनकुटाको पाखरीबास चुम्बाङ।
चुम्बाङमा ल कस्तो राम्रो ठाउँ, हालेलुया। अब हेर्नुहोस् न यहाँ हाम्रो विशेष गरी दीपक आचार्य दाईको पुर्खौली ठाउँमा आएको छौँ, दाजुहरूसँग गफ गऱ्यौँ। अनि यति राम्रो ठाउँ क्या यो, सुन्दर ठाउँ है।
एकदमै सुन्दर, राम्रो।
त्यो
पहिला हामी यहाँ बसेको, खेती कमाई गरेको, अनि यहाँबाट अब दाजु यतै हुनुहुन्छ।
अनि
अहिले हामी चाहिँ त पाखरीबासतिर गएर बसेका छौँ, पाखरीबास नगरपालिका 3 नम्बर वार्डमा।
आमेन, हालेलुया। दामी छ नि है।
ओहो,
ल हेर्नुहोस् त कस्तो लाग्यो हजुरलाई?
आमामा, यो मलाई त एकदमै राम्रो ठाउँ लाग्यो। यो त के भन्छ, स्वर्गै जतिको ठाउँ लाग्यो।
हालेलुया। हाम्रो नेपालै
मान्छेले स्वर्ग खोज्छन्, स्वर्ग खोज्छन्, स्वर्ग माथि खोज्छन्, तर परमप्रभु परमेश्वरले चुनेको मान्छेको लागि स्वर्ग यहीँ पृथ्वीमा छ।
पृथ्वीबाट सुरु हुन्छ।
अनि पृथ्वीबाटै सुरु हुन्छ। अनि मानिसले भन्छन् पहाडमा के गरी खानु, कसरी के गरी खानु, साह्रो गाह्रो छ भनेर भन्ने गर्दछन्। तर असली चिज चाहिँ पहाडमै पाइन्छ, लाइफ पाइन्छ। अनि पहाडको पानी खाने मान्छे लङ पनि के भन्छ बाँच्न सक्छन्।
आयु पनि लामो हुन्छ।
120 वर्षसँग बाँचेका मान्छेहरू, विशेष गरेर हामीले एकजना के भन्छ पुरेत बाजे हुनुहुन्थ्यो, मणिकण्ठे बाहुन बाजे हुनुहुन्थ्यो। उहाँ चाहिँ यस्तै पहाडमा बस्नु भएर चिसो पानी खानुभएको कारणले गर्दा 120 वर्ष बाँचेर उहाँ बित्नुभयो। अनि उहाँले भन्ने गर्नुहुन्थ्यो, सबै मान्छे आराम सजिलो खोज्नको लागि मधेसमा जान्छन्, तर छोटो आयुमा जान्छन् भनेर भन्ने गर्थे। तर उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दा, म चाहिँ जान्न, म चाहिँ माथि पहाडमा बस्छु। तर उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो भन्दाखेरि धनकुटा लाप्चेटार भन्ने जग्गामा बस्नुहुन्थ्यो, चिसो पानी खाएर। अनि उहाँ चाहिँ 120 वर्ष बाँचेर लाप्चेटारमै उहाँ बित्नुभयो। उहाँले चाहिँ यति लामो आयु चाहिँ पहाडमा बस्नु भएको कारणले लिनुभयो।
हालेलुया,
अनि यो ठाउँ हेर्नुहोस्, यो धनकुटाको पाखरीबास सेम टु सेम लाप्चेटार के भन्छ उहाँ राजारानी जस्तै लाग्यो।
आमेन,
अनि सेम पानी एउटै हो, अनि ठाउँ एउटै हो। त्यसैले गर्दाखेरि यो ठाउँमा बस्ने मान्छेहरूको आयु लामो छ, अनि यो ठाउँमा बस्ने मान्छेहरू सुखी छन्, अनि अर्ग्यानिक खाने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ यो ठाउँ स्वर्ग हो।
आमेन।
हालेलुया, हालेलुया।
किनकि मानिसको जीवन चाहिँ स्वर्ग र नर्क यहीँ छ। हामीले जानु भने स्वर्ग सुरु हुन्छ, हामीले बिग्रियो, हाम्रो जीवन बिगार्यो भने नर्क सुरु हुन्छ, होइन त?
त्यो अघि माथि पिचै पिच गएको त पिचै ऊ पारी त्यो टावर छ नि उता,
ए
त्यस्तो है खुक्कु।
त्यो पिप्ले डाँडा भन्छ, त्यहाँ निस्किन्छ।
त्यहाँ निक्ल्यो है, खोकुमा निक्ल्यो। अब धनकुटाको खोकुको सुन्तला भनेको एकदम राम्रो अरे। अब खानु त्यसमा पनि आइने परियो, होइन त?
अब एकदमै हामी भाग्यमानी छौँ, किनभने परमप्रभु परमेश्वरलाई हामीले यसरी बोकेको हिँडेको कारणले गर्दा नेपालमा हामी तल मधेस साइडमा सुन्ने गर्थ्यौँ, खोकुको सबसे नम्बर 1 सुन्तला भन्ने सुन्ने गर्थ्यौँ, अनि खोकुकै किनेर हामी पनि खान्थ्यौँ उहाँ। तर आज त कस्तो भाग्यमानी रहेछौँ, हामी त खोकुमै आइपुग्यो।
हालेलुया।
सुन्तला त छैन, तर पनि आएर खोकुलाई हेर्न पाएको नै हामी भाग्यमानी हौँ।
अनि कति राम्रो कुरा।
यो पहिला मुगाको सूर्यबहादुर थापा भन्थ्यो प्रधानमन्त्री, त्यो पारी हो,
मुगाको,
हजुर हजुर, यो त्यो पारी
ऊ त्यही पारी हो।
ए मुगाको सूर्यबहादुर प्रधानमन्त्री।
थापाहरू
सूर्यबहादुर थापा
नामोत
ल
कति पाँच खेप कि कति प्रधानमन्त्री भयो।
हो त,
5 खेप ए सूर्यबहादुर थापा नि हो नि।
सूर्यबहादुर थापा।
ल एकदम हामी आज हाम्रो दाजुहरूको घरमा आएर
यस्तो जग्गामा आइपुगेर हेर्नुहोस् त।
अब अहिले ज्याकेट लाउनु परेन।
परेन, हामी चाहिँ यसरी हालेलुया। अब अगाडि हामी त्यहाँ जाँदैछौँ। सुवाकाय सुसमाचार यसरी लिएर यहाँ हामी अगाडि बढ्दैछौँ है। पहाडको ठाउँ, घर, जमिन, बाटो, हाम्रो बाइकहरू अब हेर्न पाउनुहुन्छ है। बाइकहरू बस्यो।
हालेलुया, हालेलुया।
हालेलुया।
सेवकाईको लागि यसरी हिँडिँदैछ।
ल
हामी पाखरीबासदेखि तल आएका छौँ, खोकु छोरीताङ खोकु भन्ने जग्गामा आएका छौँ।
बाइकहरू अब यो खोको पारिपट्टि
खोकु भन्ने जग्गाको सुन्तला नम्बर 1 सुन्तला।
हालेलुया।
उहाँहरू जाँदै हुनुहुन्छ परमेश्वरको
ल
केराको बोटहरू त रहेछ त तपाईँको।
यो चाहिँ तपाईँहरूको हो?
हाम्रो घर यहाँ थियो।
ए यहाँ,
ए घर त भत्किसकेको छ।
अब हामी जाँदैछौँ।
ए ल दाईहरूको पहिलाको घर
पहिला घरै थियो।
म मर्कुस फेरेर जाँदैछु
हाम्रो। ल हेर्नुहोस्,
अब प्रभु परमेश्वरको काम गर्नको लागि।
यो चाहिँ दाईको घर अरे।
प्रभु परमेश्वरको काम गर्न सजिलो हुँदैन, तर यदि हामीले प्रभु परमेश्वरको काम हामी यसरी दुःख सुख जस्तो पनि भोगेर हामी यसरी हिँडेर गर्छौँ भनेदेखि हाम्रो लागि स्वर्गीय मुकुट कहीँ जाँदैन। अनि यो संसारमा रहँदैखेरि पनि हामी आशिषको नदी बगाउने हामी जन बन्न सक्छौँ।
हेर्नुहोस् है, यो हाम्रो दाईको घर अरे। यो हाम्रो दाईको घर अरे पहिलाको। यो
यो हेर्नुहोस्, यहाँ हाम्रो गंगा प्रसाद आचार्यजी अनि उहाँ हाम्रो पास्टर दीपक आचार्यजी,
दाईको घर। ए यो पहिला दीपक आचार्यको घर ल हेर्नु,
उहाँको पुर्खाको घर हेर्नुहोस्, यहाँ आइएको छ उहाँहरूको माध्यमद्वारा यहाँ आइएको छ।
पुर्खाको घर अहिले पनि।
ल हेर्नुहोस् पुर्खाको घरहरू।
ल
अब उहाँहरूको यति वर्णन छ कि पुर्खाको घरमा आएर मात्र रहने होइन, तर उहाँहरूले पुर्खाको गाउँमा घरमा आएर उहाँहरूले चाहिँ परमेश्वरको
ए बोर्डर, ल हेर्नुहोस्, ल
वचनहरू, परमेश्वरको कार्यहरू प्रचार प्रसार गरेर जति पनि यहाँ भएका उहाँका पुर्खाहरू छन्, पुर्खाहरूलाई चाहिँ एकदम परमप्रभु परमेश्वरमा बचाउन
ल हेर्नुहोस् है। अब उहाँ हाम्रो दीपक दाईको
दीपक आचार्य बुबा हुनुहुन्छ। हामीले पनि अवसर पाएका छौँ। अनि उहाँको
यो ठाउँ।
तपाईँहरू
ल
दाइ हुनुहुन्छ उहाँ।
आइदिनु भयो, धन्यवाद छ।
अनि
धन्यवाद। यो सबै बारी तपाईँहरूको हो?
यो हाम्रो यो उतो घरदेखि उँभो, उहाँ
हो
ए
परदेखि उयो खोलादेखि यता
यहाँ खोलो पनि छ।
यी कोला पनि दुई घरी यहाँ छेकर छन्।
पहाड भनेर
ए यो त अब लग्नु त होला नि काटेर।
गाह्रो गाह्रो मान्छन्, तर पहाडमा अर्ग्यानिक
सब बेला भएरै छ। यता छ
ए हो घरी त के को दुई घरी मात्र, 1 2 3 4 हो, सही अर्गनीमा आएछ।
खानेकुरोहरू ल हेर्नु, केराहरू यसरी अर्ग्यानिक लगाएको
ल हेर्नुहोस् है कोलाहरू पाकेको।
युरिया दल्नु पनि पर्ने छैन, मात्रै रोपेर
यो घर है पहिलाको पहिलाको घर दीपक दाईको,
ढालिएर जान्छ जग्गा रहेछ।
पाकेको पनि होला हौ।
यति राम्रो फलेको छ
ओहो पाकेको रहेछ।
माथि
लु लु काट्ने ल्याइहालौँ।
नजिकमा बसेर
ऊ ए लु तानिहालौँ त्यसलाई।
त्यहाँ एक घडी लगे,
अँ
एक घडी लगे,
कसरी काट्ने होला, हँसिया बाँधेर?
तान्ने अहिले कुखुरी ऊ पाके। ओहो ल
पाके
ए यहाँ हेर्नुहोस् है बोटे यस्तो अर्गनी कहाँ पाउँछ तपाईँको?
बोटैमा पाकेको छ नि केरा त।
ले हेर्नु,
केमिकल लाएर पकाएको केरा मात्रै पाइन्छ होइन?
त्यो पनि गाह्रो छ कलिलो।
यो त खै गाडीमा लान सकिन्छ?
यो ओर्गनी यो हजुर सकिन्छ सकिन्छ
सकिन्छ।
कार्यको लागि
सकिहालिन्छ नि, किन नसक्ने?
सकिन्छ। अब उकालो छ गइहाल्छ।
काटेर लानुपर्छ,
शक्तिशाली कार्य हो।
अँ
काटेर लानुपर्छ होला।
लानुपर्छ
हालेलुया। हेर्नु होला,
परेको त काट्ने बेला भएछ।
ओर्गनी त छोड्नुहुन्न,
पाकेको छ।
पाएको त ऊ
पाकेको छ त, हेर्नु न।
बोटैमा पाकेको केरो ल हेर्नु, यस्तो बोटमा पाकेको केरो कसले खान पाउँछ र?
हेर्नु त यस्तो ओर्गनी कसले पाउँछ? हेर्नुहोस् अब हेर्नुहोस् यहाँ।
तर उहाँले अब
ए ए ए ए ए ए
ल हेर्नुहोस् हेर्नुहोस्, यसरी यसरी ढालेर चाहिँ उहाँले अब के भन्छ टिपेर खानुहुन्छ।
ए आयो है आयो। ए
ल हेर्नुहोस् यसरी।
ल अब त होइन, यसलाई त लाने हो नि त नि अहिले,
ओहो ओहो,
पहिलाको पुरानो मान्छेहरूले पाकेको केरा देख्यो भने भाग्यमानी हुन्छ भने अहिले प्रत्यक्ष देख्नु
यस्तो ओर्गनी त छोड्नु।
भाग्यमानी हुन्छ भन्थे।
पाइयो ल।
हजुर, ए हजुर, पहिलाका
कति पाकेको
सही।
पुरानो मान्छेहरूले।
हाम्रो बुढापाकाले भन्ने गर्नुहुन्थ्यो पाकेको केरा देख्ने मान्छे भाग्यमानी, अहिले प्रत्यक्ष देख्नु पाइयो।
एक काङ्गा खाइहाल्यो, दुई काङ्गा खाइहाल्यो त।
अँ ए सकिसकेछ खाएर, कोही नभइदिएर यस्तो हुन्छ।
हालेलुया। उहाँले भन्नुभएको कुरै सत्य हो। पहिलाका बुढापाकाहरूले भन्थे, आज त पाकेको केरो उहाँले ढाल्नुभयो, अब खाने परियो नि त।
कोला पाकेछ भनेर
ल हेर्नुहोस् त, हामी कति भाग्यमानी रहेछौँ।
हालेलुया,
हालेलुया,
काट्ने ल्याएको छैन दाजु।
परमेश्वरको स्तुति होस्।
अब खै के
होइन, अहिले काटेर लैजाउँ न,
हालेलुया, हालेलुया,
ल
अहिले काटेर लैजाउँ।
हालेलुया।
बोटमै पाइयो।
पाकेको थियो।
जहिले आयो त्यहीले पाक्ने भनेपछि त्यहाँ कुरो अर्कै छ।
यो कोलाले त
यो परमेश्वरले जुटाउनु भएको हो।
हालेलुया।
धेरै आम्दानी गरेको छ। यो बारीको आम्दानी के भन्नु यो 1000 रुपियाँ एउटा जान्छ होइन,
जाँदैन।
कति भन्छ जान्छ? ठुल्ठुला घरी हुन्थ्यो कि।
अब त्यस्तै 400-500मा जाला नि। अब यो कुसा गन्तीबाट जान्छ।
ल हेर्नुहोस्, जहाँ हिँड्यो त्यहाँ असल कुराहरू। ल हेर्नुहोस्, यो चाहिँ भनेको प्रेरित र अगमवक्ताको आत्मा बोकेर हिँड्ने सेवकहरूले मात्र पाउँछ नि। फेरि ओर्गन, यस्तो ओर्गन बोटैमा, अब त्यो बोट देखाइदिन्छु,
खानालाई तयारी हुँदैछ। ल हेर्नु,
भर्खरै टिपेर
टिपेर खाने।
पकाएको होइन नि, बोटैमा पाकेको।
अनि हाम्रो यो दाजुको जग्गा जीवन हेर्नुहोस्, कति धन्यको मानिसहरू यहाँ। यो ठाउँै कस्तो राम्रो हो, यो आनन्दको ठाउँ हो। अब म तपाईँलाई एउटा कुरो, त्यो पाकेको रुख बोटै ढालेर खाएको ठाउँमा लाँदैछु ल। अब म तपाईँलाई यहाँ हेर्नुहोस् है, अहिले ढालीवरी ल हेर्नु पाकेको, अझै पनि पाकिरहेछ हो। ल हेर्नुहोस्, तर म तपाईँलाई एउटा कुरो भन्छु, यो हेर्नुहोस् त केराको रुख, यो गमराले अहिले ढालेको है। मलाई यहाँ एउटा प्रकाश आयो, हेर्नुभयो, गमराले यसरी खान्छ, जब त्यसको गुबोलाई भित्रकोलाई खानु सक्दैन, केरा यहाँ आएर यसरी पाक्यो, ढलेको थिएन, अहिले तानेर दाइले ढालीवरी हामीले खानु पायो। अब म तपाईँलाई अहिलेको यस्तो खालको विश्वासीहरूको बारेमा यो भिडियो बनाएर तपाईँको सामने लिएर आउँदैछु। यो गमाराले खाए जस्तो क्रिस्चियन हुनु हुँदैन है। क्रिस्चियन चाहिँ छ, म विश्वासी हुँ भन्छ जोइमुसी, तर भित्र पवित्र आत्मा नभएको क्रिस्चियनको शरीर चाहिँ यही गमाराले खाए जस्तै हुन्छ। अब यो गमाराले खाएको चाहिँ कति कमजोरी हुन्छ हेर्नुहोस् त। अहिले यसो छुइदिएर तानेको थियो, यसो छुने बित्तिकै पुक्लुकै ढल्यो। तर यो केरा त केरै छ नि, यहीँ पाक्दै छ, तर त्यो गमराले खाएको चाहिँ बोट चाहिँ असल हुँदैन नि। अहिले म तपाईँलाई के भन्छु भने यो ठाउँबाट तपाईँलाई यो केराको बोट देखाएर, केरा खाएको देखाएर हामी यहाँ यी सेवकहरू यहाँ म के भन्छु भने अहिलेको क्रिस्चियनहरू पवित्र आत्मा हुँदैन भन्ने, पवित्र आत्माको चिन्ह चमत्कार काम हुँदैन भन्ने यो केरालाई गमराले खाएर लुते बनाए जस्तै हो। कृष्ण चाहिँ क्रिस्चियन हो जोइमुसी भन्छ, तर पवित्र आत्मा छैन अनि रोग बिमारले सताइरहेछ। अनि त्यो रोग बिमार खाने चाहिँ त्यो गमरा जस्तै 666 को दुष्ट शैतानको स्पिड हो। स्पिडलाई विश्वास नगर्नुहोस्। कसो हाम्रो प्रेरितको बिच नजिकै जानु पर्यो, हाम्रो उहाँले भन्नुहुन्छ कसो अहिलेको हो जुन पवित्र आत्माको दान वरदान, पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको कामलाई, पवित्र आत्माको सेवकाईलाई नमान्ने विश्वासी चाहिँ त्यही केरामा गमरा लाए जस्तो हो कि होइन?
एकदम तपाईँले सही भन्नुभयो। जसरी यो केराको बोटलाई अहिले हाम्रो अङ्कलले छुनु मात्रै भएको थियो, धेर साह्रो तान्नु भएको थिएन, पुक्लुक्कै ढालिदिनु भयो, हामीले केरा खान सफल भयौँ। त्यसरी नै अहिलेको विश्वासीहरू पवित्र आत्मा नभइकन पनि पवित्र आत्मा छ भन्दै घमण्ड गर्नुहुन्छ र काम चाहिँ गर्नुहुन्न है। त्यसै गरी शैतानले चाहिँ पुक्लुक पुक्लुक ढालेर बिरामी पारिराख्नु राखेको छ शैतानले है।
यस,
यो कुरा बुझेको छैन। अनि आज यो कुरा बुझ्न जरुरी छ कि जबसम्म हामीसँग पवित्र आत्मा हुनुहुन्न भने हामीलाई जसरी यो केराको बोटलाई चाहिँ अङ्कलले जसरी तानेर ढाल्नुभयो, शैतानले पनि त्यसरी नै तानेर ढाल्छ। हालेलुया।
हालेलुया। अब हाम्रो प्रेरित गुरु हाम्रो एकदम असल सेवकको पास आइपुगे है। म यहाँ सेवकहरू एक से एक छन्, म पनि त्यसमा एउटा आउँछु। अब म के भन्छु भने पवित्र आत्मा नभएको मण्डली चाहिँ कतिखेर पनि मर्नु सक्छ, किनकि पवित्र आत्मा भएको मण्डली चाहिँ हमेसा खडा हुन्छ। पवित्र आत्मा नभएको मण्डली चाहिँ केरा ढले जस्तो र गमाराले केरा खाए जस्तै हुन्छ हो। किन तपाईँ र म आउँदाखेरि मेरो पारोमा ढुङ्गो आएको थियो, म मर्ने मान्छे, पवित्र आत्मा मसँग भएर मेरो शरीरको आयु बढाइदिनु भयो।
एकदमै सही कुरा आएको थियो,
के भन्नुहुन्छ तपाईँ?
बढाइदिनु भयो।
अब गाडी त तपाईँ चलाउने ड्राइभर, म पछाडि
यो कुरो म अति नै विश्वास गर्दछु कि परमप्रभु परमेश्वरले हरेक विश्वासीको लागि पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्मालाई जसले बोकेर हिँड्छ भनेदेखि त्यो ढुङ्गो त होइन, बाघै उफ्रेर आएर पनि बाघले पनि खाँदैन। किनभनेदेखि स्यामसङले पवित्र आत्माको शक्तिलाई बोकेको थियो। त्यसै कारणले गर्दा स्यामसङको एगेन्स्टमा जवान सिंह गर्जेर आएको थियो स्यामसङलाई चाहिँ शिकार बनाउनको लागि। तर स्यामसङको साथमा पवित्र आत्मा हुनुहुन्थ्यो। त्यसै कारणले स्यामसङले उसको हातमा केही नभए तापनि हातैले जवान सिंहलाई पक्रेर चराचुरुप एउटा सानो पाठालाई निमोठेको जस्तो निमोठ दिएको थियो। त्यसैले पवित्र आत्मा हामी विश्वासीको लागि, दुष्ट शैतानलाई निमोट्नको लागि, दियाबलसलाई निमोट्नको लागि अनि लुसिफरलाई निमोट्नको लागि हामीलाई आवश्यकता छ।
यस,
त्यसैले प्रिय विश्वासी हो या सेवकहरू हुनुहुन्छ, हजुरहरूले पवित्र आत्मालाई इग्नोर नगरिदिनुहोस् र पवित्र आत्मालाई बोक्नुहोस् अनि प्रभावकारी परमप्रभु परमेश्वरको सेवकाईमा खडा हुनुहोस्।
हालेलुया।
हालेलुया।
मसँग पवित्र आत्मा नभएको भने मेरो शरीर अस्ति मरेको।
मर्ने थियो।
ढुङ्गोले हान्दा मैले थाहा पाइनँ, तपाईँले त्यो ढुङ्गो मर्दाखेरि तपाईँले थाहा पाउनुभयो।
यस, मैले थाहा पाएँ।
कत्रो आवाज आएको थियो,
त्यो ढुङ्गोले भेटेको भएदेखि यो टाउको चाहिँ किनभनेदेखि छताछुल्ल हुन्थ्यो।
तर टाउकोमा लाग्यो, तर टाउको दह्रो भयो, ढुङ्गो मरो, पछारिएर फुट्यो।
ढुङ्गो फुट्यो, टाउको फुट्दैन तर ढुङ्गो चाहिँ फुट्यो।
त्यसको कारण पवित्र आत्मा।
त्यो पवित्र आत्माको पावर चाहिँ जो हाम्रो प्रफेट गंगा प्रसाद आचार्यज्यूले बोक्नु भएको थियो।
यस,
त्यसै कारणले पवित्र आत्माको शक्तिलाई जित्ने कुनै पनि पावर छैन। हालेलुया।
त्यही भएर केरामा त्यो के अरे त्यो धमेरा के भन्छ केराको त्यो गबरा, त्यो किरा लागे जस्तो क्रिस्चियन हुनु हुँदैन।
गबरा
पवित्र आत्मा र येशूको वचनले सिँगारिएर ब्युटी पार्लरमा नजाने क्रिस्चियन हुनुपर्छ। मुख खोल्दाखेरि पहाडहरू समतल्ल हुने, मरुभूमिमा पानी फुटाउने क्रिस्चियनहरू हुनुपर्छ। ओके,
हो, जसरी जमिनको धुलोलाई टिपेर तपाईँ हामी जस्तो सुन्दर मानिस बनाउनु भयो र जसरी सुकेको हाडहरूको बेसीलाई सेनाको ठुलो दल तयार बनाउनु भयो, मरेको लाजरसलाई चौथो दिनमा उठाउनु भयो, हामीले पनि त्योभन्दा पनि शक्तिशाली कामहरू अब गर्नुपर्छ धेरै
आमेन। पवित्र
हालेलुया।
पवित्र आत्माको शक्तिमा।
यस। अनि मान्छेहरूले आज यो जगतमा पवित्र आत्माको शक्तिलाई विश्वास गर्दैन। पवित्र आत्माको शक्तिलाई विश्वास नगर्ने त्यो केरा ढले जस्तो कतिखेर पनि ढल्नु सक्छ। अलिकति ठुलो हावा आयो, किनकि भित्रबाट किराले खाइसक्यो नि त, गवाराले, होइन त?
गबराले
अनि त्यही भएर विश्वासीहरूलाई भित्रबाट किराले खाएको हुन्छ, ठुलो हावा आयो फुस्छ जान्छ, स्वर्ग पाउँछै पाउँदैन, त्यो हामी जान्दिनँ, प्रभु जान्नुहुन्छ। अर्को कुरो, पवित्र आत्मा पाएको मण्डली वचन जस्तो तिखारिन्छ, फलामले काट्दैन प्रिय मण्डली।
आमेन।
फलामलाई चाहिँ आगोमा हालेर रोशनी दिनुपर्छ, अनि त्यसले यस्ता रुखहरू पनि काट्छ। हेर्नुहोस्, त्यस्ता केराहरूलाई पनि काट्छ। भन्न खोजेको कारण परमेश्वरको वचन चाहिँ तलवार हो।
तरवार हो।
वचन तलवार हो भने पवित्र आत्मा आगो हो,
आगो पनि हो, भस्म पार्ने आगो पनि हो।
आगो।
शैतानको योजना र शैतानलाई भस्म पारेर जलाउने, हरेक बिरामीलाई निको पार्ने, है, मुर्दाहरूलाई उठाउने, पहाडहरूलाई हल्लाउने, हो,
जलाउने। अनि यस, हालेलुया,
हालेलुया।
पृथ्वीलाई उथल पुथल पार्ने पवित्र आत्मा हुनुहुन्छ।
यस, आमेन। पवित्र आत्मा बोकेर हिँड्ने मण्डलीबाट चाहिँ पृथ्वीहरू काम्न थाल्छ, उथल पुथल। प्रेरितको पुस्तक पढ्नुहोस्। फेरि पवित्र आत्मा आगो हुनुहुन्न भन्नुहुन्छ भने हिब्रू 1:7 पढ्नुहोस्। स्वर्गदूत चाहिँ बतास जस्तो हाम्रो अगाडि, मण्डली चाहिँ आगो जस्तो चम्केर खडा हुनेछ।
हिब्रू 12:29 पनि हेर्नुहोस्,
हालेलुया।
अनि
परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ।
यस
हालेलुया।
परमेश्वरको सामु चाहिँ सारा सृष्टि टिक्न सक्दैन।
यस, कस्तो राम्रो लाग्यो तपाईँलाई बोटैमा पाकेको केरा खाँदै गफ गर्दाखेरि। यो सुनौलो कता गयो, टुटुरु टुटुरु गर्थ्यो त्यो चरा पनि, ओइ बोल, कस्तो लाग्यो यो आवाजमा गुन्जिँदा तपाईँलाई?
यो समयमा यता हरियाली जङ्गलबाट आएको शिशिर हावा, एकदम मिठो हावा खाँदै, बोटैमा पाकेको केराहरू खाँदै, हामी परमप्रभु परमेश्वरको पवित्र आत्मामा यहाँ खडा हुँदै, हामी यति साहसिलो भएर यहाँ एकदमै हामी के भन्छ बोलिराखेका छौँ। अझै साहसिलो हुँदै हामी यस्तो घरहरू गाउँहरू अझै घुम्नको लागि हामी तयार छौँ। र परमेश्वरले पवित्र आत्मा दिनुभएको कुरो हामीले बोकेका छौँ भने जङ्गलमा हिँड्न, पहाडमा हिँड्न, कुनै पनि ठाउँमा हिँड्न कोही कुरो साह्रो गाह्रो हुँदैन, साह्रो गाह्रो हुँदैन,
यस, न रुखले, न हावाले, न डाँडाले, न काँडाले पवित्र आत्मा बोकेर हिँड्ने मण्डलीलाई कसले नि रोक्न सक्छ र?
सक्दैन, सक्दैन।
सक्दैन।
आमेन।
किनभनेदेखि इन्डियाको मान्छेलाई आज केरा खानुलाई यो ठाउँमा उपस्थित गराउनु भएको छ पवित्र आत्माले।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
जसले तसले खानै सक्दैन नि। पवित्र आत्मा बोक्ने मण्डलीले नसोचेको कुराहरू, नदेखेको, नहेरेको, अनि पृथ्वीले समयमा उगलेर असल फलफुल तुलफुल बनाएर राखिदिन्छ र पवित्र आत्मा बोकेको मण्डलीले मुख मिठाउँदै, पेट भर्दै, आराधना गर्दै, नाच्दै र गाउँदै कराउँदै हिँड्छ।
यो हामीले चाहिँ यहाँनिर आएर केरा खान्छौँ भनेर हामीले सपनामा पनि सोचेको थिएनौँ, कल्पना पनि गरेको थिएनौँ। यो परमेश्वरको महान योजना हो, किनकि यहाँ हाम्रो परमेश्वरको दासहरूलाई चाहिँ इन्डियाबाट यो ठाउँमा ल्याएर केरा खुवाउने योग्यको बनाउनु भएको छ।
आमेन, हालेलुया।
आमेन, आमेन, हालेलुया, हालेलुया।
हो, मिठो भयो।
एक्ज्याक्टली उहाँले भन्नुभएको कुरो
तपाईँले सिलगढीमा किनेर खाएको केरा र यहाँ रुखमा बोटैबाट तानेर खाएको कति फरक पर्यो?
यो त अब यसको वर्णन गरेर पनि के भन्छ साध्य छैन भनौँ न। अब हामीले सिलगढीमा किनेर खाएको केरा चाहिँ एकदम केमिकल लगाएर अहिले ठ्याक्क के भन्छ नपाकिकन काटेर चाहिँ केमिकल लगायो, 10 मिनटमा पकाइदियो अनि 15 मिनटमा बेचिदियो। अनि केमिकल युक्त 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 केराहरू खाएर चाहिँ त्यहाँ एकदमै ग्रस्त भएको अवस्थामा अनि यो ठाउँमा परमप्रभु परमेश्वरले अर्ग्यानिक केराहरू खान हामीलाई यस्तो मौका दिनुभएको छ। हामी त भाग्य मानिस सोच्छौँ,
अझै हामीले काटेर लाँदैछौँ,
अझै हामीले काटेर लाँदैछौँ परमेश्वरको आफ्नो सेवकको गार्डनबाट।
आफै पाक्छ।
अनि परमेश्वरको सेवकको गार्डनमा परमेश्वरले यसरी आशिष दिनुहुन्छ ताकि केराहरू कुनै फलफुलहरू बोटैमा पो पाक्छ, बोटैमा प्रशस्त चराचुरुङ्गीले
प्रशस्ति चराचुरुङ्गीले पनि खान पायो, बाटोमा हिँड्नेले पनि खान पायो, अगमवक्ताले पनि खान पायो, प्रेरितले पनि खान पायो।
खान पायो।
होइन, यो अदनको बगैँचाको गार्डन जस्तो पो लाग्दैछ त यो भन्दा त।
फरक छैन, किन भन्दैन सेम टु सेम अदानको बगैँचाको गार्डनमा अदाम र हब्बाले सधैँ मिठो फल उनीहरूले चाहिँ पाकेको फल टिपेर खान्थे, त्यस्तै आज परमप्रभु परमेश्वरको आत्माले चुनेको परमेश्वरको सेवकको गार्डनमा त्यसरी नै फलिराखेको फलहरू हामीले खान पाएका छौँ।
वाह,
यो सेम टु सेम अदानको गार्डन नै हो परमेश्वरले आशिष दिनुभएको।
क्या मजाको छ। लो हेर्नुहोस् अब यो यति राम्रो सुनौलो ठाउँ, यो सबै हाम्रो दाजु दीपक आचार्यको। अनि होइन त?
हो, ल हेर्नुहोस्, यहाँ केराको बोर्ड छैन कि, कटहरको बोर्ड छैन कि, आँपको बोर्ड छैन कि, एभोकाडोको बोर्ड छैन कि, ल हेर्नुहोस् विभिन्न थरीको।
अनि ल हेर्नुहोस्, जङ्गलै छ, विभिन्न तरिकाको जङ्गलै छ।
ल
हालेलुया।
इन्डियाको बागडुग्राबाट हाम्रो पास्टरज्यू, हाम्रो सिलिगुडीबाट हाम्रो गङ्गा पास्टरज्यू आउनुभयो। यसै प्रभुका जनहरू आएर यसो हेरिदिनु भयो, प्रार्थना गरिदिनु भयो। यो ठाउँ एकदम पुर्खाको पहिलाको हाम्रो बसेको ठाउँ यो हो। यहाँबाट म पाक्रीबास गएर अहिले उहाँ त्यहाँ बस्दैछु। र आज उहाँहरूको प्रभुका जनहरू यसरी आएर, हामी यसरी आएर यहाँ रत्न भाइ लगायत हामी यसरी आएर यो बगैँचा पनि हेरियो, आफ्नो बारीलाई पनि रेखदेख भयो र यसरी आएका छौँ।
यस,
अब यहाँबाट केही छिनमा हामी फेरि फर्केर जान्छौँ र परमेश्वरलाई धन्यवाद हो, किनभने उहाँले सबै कुरा
फर्किँदैछौँ। धन्यवाद दाजु। म एउटा कुरा यो तपाईँले बोल्दै गर्दाखेरि तपाईँले मेरो खेतमा, मेरो जमिनमा मैले सेवकलाई लगाउँछु अनि पाकेको केरा खुवाउँछु भनेर सोच्नु भएको थियो, तर परमेश्वरले तयार गरेर राखिदिनु भएको।
सोचेको थिएन मैले। अहिलेसम्म पुरानो बाली पुरानो ठाउँमा पुरानो बाली रहँदै रहेछ।
हालेलुया, हालेलुया,
परमेश्वरले तयार गरेर आजको दिन आफ्ना सेवकहरूलाई लाजमा नपर्न दिने परमेश्वरले आज मिठो कुरो खुवाएर हँसाउनु हुँदैछ।
हालेलुया,
आमेन,
पाकेको कोला ठ्याक्क घरैमै उसको झ्याङमै खान पाइयो।
आमेन,
धन्यवाद।
आमेन।
हालेलुया।
यसले गर्दाखेरि तर पाकेको केरा कस्तोले खान्छ भन्नुहुन्छ भने भित्र दुष्टको किरा नबोकेकोले।
परमेश्वरलाई धन्यवाद।
पाकेको केरा कस्तोले खान्छ? गमोराले नढलेकोले। हेर्नुहोस् त, पहिल्यै हामीले खान पायौँ, ढाल्न पायौँ, अनि शक्तिशाली हुनु। पवित्र आत्माले भरिएको व्यक्ति असल कुरोमा खान कुदिरहेको हुन्छ। अब यहाँ कसैले देखेको थिएन, कसैले थाहा पाएको थिएन। हामी जहाँ हिँड्छौँ त्यहाँ अर्गनीमा डुबेका हुन्छौँ। अनि अर्गनीले त ओहो होइन त, हामीले अर्गनी त एक एक बोरा नै लगेर खाइयो नि त है। अस्ति भर्खर त हाम्रो ल हाम्रो के अरे माथि माओनदिनबाट त हाम्रो त एक दुई बोरै गएको थियो त लगातार अर्गनी।
हजुर हजुर हजुर, मावादिन 2 बोरा 3 बोरा आएको थियो, 3 बोरा
आज यहाँ आएको दाजुले यो रोपेर तयार गरेर छोडिदिएको ठाउँमा हाम्रो लागि तयार परमेश्वरले।
तयार। परमप्रभु परमेश्वरले हालेलुया।
वाह, हालेलुया। त्यही भएर तपाईँ र हामी पवित्र आत्माको व्यक्ति बन्नुपर्छ, पवित्र आत्माको मानिस बन्नुपर्छ, पवित्र आत्माको छोराछोरी बन्नुपर्छ। ल हेर्नुहोस्,
गाउँ छ नि त,
एकदम ठुलो गाउँ छ।
गाउँ छ नि त।
ल एकदम राम्रो।
बाटो रहेछ सर,
ल परमप्रभुलाई धन्यवाद। ल हेर्नुहोस् है, साह्रै राम्रो।
कहाँ बाटो आयो, जग्गा जमिन एकदम नम्बर 1।
अब के गरौँ भने नि, तपाईँहरूलाई यहाँ उहाँ गएर फेरि त्यहाँ आएर यहाँ आउनु अलिक गाह्रो हुन्छ होला, मोटरसाइकल लान पनि कता हो होइन। तपाईँहरू यतै यहाँ दाजुसँग उता घरतिर जानु होला, यसो हेर्दै बाहिर म चाहिँ त्यहाँ तल पुगेर आउँछु।
ल हेर्नुहोस् है, ऊ काट्नु हुँदैछ है। ऊ ल हेर्नुहोस्, आधा त लगभग खाइएछ, एक दुई काइँ त है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो त कस्तो राम्रो गौरवको हो नि।
कत्रो घरि रहेछ है, घर के भन्छ
परै लागेर कहाँ यहाँ छुट्याउनु पर्छ होला दाजु।
ल मान्छे नबसेको घरमा जग्गामा पनि ल हेर्नुहोस्
मान्छे नबसेको जग्गामा परमेश्वरले सुरक्षा राखेर आफ्ना सेवकहरूको लागि आफै गाड भएर स्वर्गदूत खडाएर हाम्रो लागि तयार गरिदिनु भयो।
हालेलुया,
एकदम यो।
लु अब त यसो गर्नु, तपाईँहरू उहाँसँग जानुहोस् कि, हामी त्यहाँ पुगेर आइहाल्छौँ। अब फेरि फर्किनु पर्छ।
हेर्नुहोस् है, अब यहाँ कस्तो बाटो हामी हिँड्दैछौँ, त्यो चाहिँ तपाईँहरूको प्रार्थना भएर नै हो यो चाहिँ। ल हेर है, प्रेरित र अगमवक्ताहरूको पाइला र बाटो चाहिँ यो भूमिले त्यत्तिकै आशिष पाउँदैछ क्या।
हालेलुया,
अब यहाँ हिँड्नेहरू पनि आशिष हुन्छन् होइन र? हालेलुया। हेर्नुहोस् हाम्रो जिन्दगीको यात्रा के गर्नु, अभिषेकले र पवित्र आत्माले बस्न दिनुहुन्न। अब नबसौँ नआउँ भने पनि अर्गनी ठाउँमा ल्याउनुहुन्छ फेरि, किनकि अगमवक्तालाई आयु बढाउने परमेश्वर हुनुहुन्छ नि त। ल हेर्नु, हालेलुया।
हालेलुया।
हेर्नुहोस् त कति आनन्दको कुरा छ। यसरी हिँड्नु भनेको तपाईँलाई रोग बिमारले लाग्न सक्दैन। परमेश्वरको जन वचनको व्यक्ति भएपछि त कुरै नगर्नु न। अर्गनी खाँदै नाच्दै गाउँदै हलेलुया। के को तपाईँ र हाम्रो लागि त जीवन त कति राम्रो प्यारो छ नि हो। ल हेर्नुहोस्, यहाँ त कस्तो गाउँमा पो जाँदैछौँ त।
यो डिलदेखि उँभो चाहिँ हाम्रो
ए यो डिलदेखि उँभो हाम्रो अरे। ल यहाँ हेर्नुहोस् है, हामी त यहाँ त यस्तो ठाउँमा परेको छौँ कि अब यताबाट घुमाएर यसरी लाने भने पल्लो डाँडो हेर्नुहोस् है। ल हेर्नुहोस् कस्तो छ, खतरा छ नि त पल्लो।
खोकु खोकु
ल हेर्नु खोको, अनि ल हेर्नुहोस् खतरा छ नि।
खोकु खोकु,
ल यो प्यास
ठुलो माथि, यो ठुलो माथि
ठुलो मान्छे,
ठुलो मान्थिङ भन्छ,
ठुलो मामथिङ अरे पल्लो डाँडा हेर्नु है, मानथिङ अरे मानथिङ।
ठुलो मान्छे
ठुलो मान्थिङ सानो मान्थिङ।
अनि
मजाले
अनि हेर्नुहोस् है,
खर्न मात्रै बाँकी।
खतरा छ नि कुरो होइन। ठाउँ पनि त एक नम्बर रहेछ नि। पहिला झन् कस्तो थियो होला, अहिले बाटो त यस्तो हुँदैछ नि।
हालेलुया।
सुन्नु न, पहिला त तपाईँको यो माथितिर त हामीले खेतीको त कस्तो त्यहीँबाट हाम्रो अब अलिअलि भयो गरियो होइन, गुजारा चलिरहेको थियौँ।
हो नि हो नि। ल हेर्नुहोस्, हामी कस्तो ठाउँमा हिँड्दै रहेछौँ, कस्तो ठाउँमा हामी चल्दो रहेछौँ। तपाईँहरू जुन ठाउँबाट हेर्नुहुन्छ मामली ठाउँ होइन नि यो। मलाई त पवित्र आत्माको व्यक्ति भएपछि त यस्तो लाग्छ क्या, पहिला पहिला मानिसहरू आतङ्ककारी जीवनमा दौडे जस्तै परमेश्वरको आत्मा बोकेर दौडेपछि कहाँ छन् हाम्रा आफन्तहरू? कुना काप्चामा सुसमाचार पुऱ्याउनु त पर्यो क्यारे। सिधै जानु, दह्रो ठाउँमा जाइँदैछ नि फेरि।
सिधै सिधै
पुरा छेत्री बाहुनको ठाउँमा सुसमाचार सुनाउन चाहिँ सानो मुटुले काम दिँदैन, ठुलै मुटु चाहिन्छ। ठुलो मुटुको अर्थ चाहिँ परमेश्वरको आत्मा र वचन। फेरि म मान्छेको मुटु नसम्झिनु, मान्छेको मुटुले त केही पनि हुँदैन।
अभिषेक र परमेश्वरको वचनले। अब यो पारिपट्टिको डाँडा पनि तपाईँलाई म
त्यो मामथिङ हो स्याल्ला।
यो अलिकति त्यो ऊ लागेको बेला परेछ, हेर्नुहोस्। हलेलुया। लु हेर्नुहोस्, यस्तो दामी पहाड छ हाम्रो। लु हेर्नुहोस् क्या मजाको छ।
एकदम राम्रो।
ल हेर्नुहोस्, खतरा छ नि होइन गुरु?
कस्तो मजाको खेत कस्तो मजाले पो
ल ल अनि कस्तो डाँडा यहीँ यति
ल हेर्नुहोस्, हलो देखेको छ कि छैन साथीहरूले?
हलो हेर्नुहोस् है, हलो ऊ ल हेर्नुहोस्, हलो मस्त जोतेको पहाडको हलो है, खतरा हुँदो रहेछ नि हौ।
हेलो
ए लै लै कति राम्रो ठाउँ, यस्तो ठाउँमा हिँडेर सेवकाई गर। अब यो घरमा गएर चाहिँ यहाँ त फायर हान्ने मात्र हो हाम्रो त। प्रभुले ठुलो काम गर्नुहुन्छ। यो उकालो जानु रहेछ फेरि। अब यहाँबाट ओर्लिन पो यस्तो यस्तो पो छ त हौ। ओहो ओहो खतरा छ हौ। हलेलुया।
कस्तो दामी यो हो नि त, अन्त अर्ग्यानिक यो हो नि त।
ओहो अर्को नि होइन हाम्रो गुरुबाले यहाँ पास्टर। ए ल है ल है, तपाईँहरूको गाउँ ठाउँ आफ्नै ठाउँ आफ्नै गाउँ।
हालेलुया। नमस्कार
हलेलुया। यहाँ त एकदम अर्गनिक ठाउँमा आइएदैछ। ल हेर्नुहोस् है कस्तो ठाउँ छ यहाँ त, खतरा ठाउँ छ नि हौ। ल हामी आयौँ है यहाँ सुसमाचार सुनाउनुलाई। ल हेर्नुहोस्। ल हजुर नमस्ते है।
नमस्कार।
ल ए लै लै कति वर्ष हुनुभयो?
99 सालले हिसाब गर्नुहोस् चाहिँ
99 सालले भनेपछि। अनि हेर्नुहोस् हाम्रो बाबा हो।
82 81 82 82 वर्ष, 99 होइन, 100 होइन, 83 वर्ष पुग्नु भएको छ।
अब ती 99।
अनि
99 सय ए 9982।
म तपाईँलाई यो जुम तानेर नि
अब भत्ता
भत्ता खै के गर्छ? मौरी कतिको छ तपाईँहरूकोमा?
मौरी त यो 5-7 हजार अहिले मल त्यति लागेन,
लागेन है।
के भयो के भयो।
ल तपाईँहरूसँग भेटघाट देख्दाको गर्न पाइयो, प्रभुलाई धन्यवाद होस्।
एहे
अनि
हजुर
ल
नमस्कार नमस्कार हजुर नमस्कार।
हजुर अनि खान्छ पिन्छ।
हेर्नुहोस् है
खाना भइसक्यो। दाजुकोमा आएर खानासाना खाएर अनि त्यहाँ बारी यसो हेरेर अनि यता अनि यहाँ पुगेर जाउँ हो।
लिची मौरी।
हाम्रो
अब सबै माया मारिहाल्नुभयो।
पहिलादेखिको हामी छिमेकी इधर उधर अब हामी यसो बाँध्दै जुत्दै बसेको हो कि होइन?
त्यही त हो। जुझ्यौँ नि हौ,
जुत्दा त जुत्दिनँ।
जुझ्यौँ नि। कहिलेकाहीँ यसो बोलचाल हुँदै थियो, जुझ्यौँ नि, बाज्यौँ न पनि।
बोलचाल त भइहाल्छ। हजुर तपाईँ के राई अरे?
म याम्फू याम्फू।
याङको
यस्तो बनाउने, यस्तो बनाएपछि नखुल्ने, त्यति साह्रो।
हजुर
अनि हो त्यस्तो बिमारीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एकदमै सताएर सताएर 40 वर्षको उमेरमा मेरो आमा लगो। अनि लगेपछि चाहिँ अब 40 वर्षमा म लगभग के भन्छ 12-13 वर्षको थिएँ।
हजुर
मेरो भाइ एउटा, दुई बहिनी, म चाहिँ जेठो थिएँ।
दुई
अनि जब आमा बितेपछि मैले भयङ्कर दुःख पाएँ।
हजुर हजुर
बाबा हुनुहुन्थ्यो, अब आमाले जतिको माया पाइएन।
हो
अनि माया नपाएपछि अब के भन्छ, भात आफूले पकाउनु पर्ने, सबै कुरो आफूले गर्नुपर्ने।
हो
अब बाबाले अब बाहिर यताउति गरेर के भन्छ ल्याउने काम गर्नुहुन्थ्यो, बाहिरको खेती किसान गर्नुहुन्थ्यो।
हजुर
अनि सबै काम मेरो त्यतिखेर थियो। अनि त्यो अवस्थामा पनि शान्ति थिएन। आमा त बिति नै गए, फेरि शान्ति थिएन। कहिले बाबा बिमारी, कहिले भाइ बहिनी बिमारी, कहिले आफै बिमारी, त्यस्तो भइरहन्थ्यो क्या हजुर।
हजुर हजुर
अनि हुँदा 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 त्यहाँबाट अलिकति तल झरियो। तल झरेपछि अब चाहिँ के भन्छ बाँचिन्छ कि भन्ने एउटा आशा थियो, तर भएन।
हजुर हजुर
तल झरेको बाबा पनि 50 सालको उमेरमा
ए
बित्नुभयो।
हजुर
अनि बितेपछि अब त्यहाँदेखि म भएँ, के भन्छ जेठो पाएको परिवारमा म भएँ।
अनि तपाईँ हजुर
अनि भएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि पालो मेरो आयो।
हजुर
अनि एक दिन यति सिकिस्ती तरिकाले बिमारी भएँ, बिमारी यति साह्रो भएँ, विभिन्न प्रकारका बिजुवादेखि लिएर डाक्टरीदेखि लिएर दबाईदेखि लिएर सबै विभिन्नै गरियो, सारा पैसाहरू खतम गरियो, घर के भन्छ पहाडको जमिन सबै खतम गरियो, बिक्री गरेर टाकटुकै गरियो।
हजुर हजुर।
अनि त्यो बिमारीले गर्दा अनि खतम सबै सकेपछि चाहिँ अन्तिममा खाली भएपछि अब विकल्प केही रहेन, अब चाहिँ म बाँच्दिनँ भन्ने एउटा मात्रै सोच थियो।
बिमारले गर्दा। हजुर। हजुर। हजुर।
अब म बाँच्दिनँ रहेछु भन्ने कुरा एउटा सोच भयो। अब ठिकै छ भन्ने भयो।
हजुर।
एक दिन चाहिँ के भयो भन्दाखेरि यस्तै तरिकाले हामी तपाईँहरूको घरमा जसरी आएका छौँ त्यसरी चाहिँ प्रभु येशूको सुसमाचार गर्ने एकजना दाई आउनुभयो।
हजुर।
उहाँ दाईको साथमा एकजना उहाँको भान्जो पनि परेछ, दुईजना आएको थियो। भान्जो चाहिँ सानो थियो तर त्यो दाईको साथमा आउनुभएको थियो।
हजुर।
अन्त दाईले भन्नु भने भाइ तपाईँ के गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। म त यस्तो बिस्तारामा सुतिरहेको थिएँ, उठ्नु सक्दिनँ थिएँ, लट्ठी टेकेर पनि उठ्न सक्दिनँ थिएँ। अनि त्यो अवस्थामा चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन भाइ अन्त तपाईँ के भन्छ यस्तो सिकिस्ती कसरी हुनुभयो भनेपछि मैले पुरा उहाँलाई चाहिँ नाली भेली बताइदिएँ।
हजुर।
बताइदिएपछि दाइले भन्नुभयो तपाईँको बुबालाई त मैले पहिल्यै भनेको थिएँ, मान्नु भएन, उहाँ पनि आज यो समयमा तपाईँसँग हुनुहुन्न, हाम्रो बिचमा उहाँ पनि हुनुहुन्न।
हजुर। हजुर।
अब तपाईँलाई पनि म भन्छु ढिलो नगर्नुहोस्, किनभने सारा धामी देवारी टाकटुक के भन्छ आफन्त मानिसहरूले त्यागिसकेको छ, अब केही उपाय छैन।
हजुर।
डाक्टरले ट्रिटमेन्टको लागि त्यागिसकेको छ, दबाई खायो काम लाग्दैन, अनि अब उपाय केही छैन, केवल प्रभु येशूमा विश्वास गर्छौ भनेदेखि तिमी फेरि चङ्गाइ हुन्छौ, निको हुन्छौ, छुटकारा हुन्छौ, अनि हामी जस्तै हुन्छौ, हट्टाकट्टा हुन्छौ भनेर उहाँले भन्नुभयो। भन्नुभएपछि मैले भने मलाई बाँच्नु थियो, मलाई त्यो मेरो कोही प्रकारको कुलपित्र यस्ता उस्ता मलाई केही थिएन, मलाई बाँच्नु थियो, म बाँच्छु भनेदेखि म विश्वास गर्छु भनेर भने त्यतिखेरै।
हजुर। हजुर।
अनि भनेपछि उहाँले भन्नुभयो ल ठिक छ, हामी के भन्छ तपाईँलाई विश्वास हामी गराउँछौँ भनेर भन्नु भएपछि मैले के भने भन्दा लु के चाहिन्छ अब, राँगा चाहिन्छ कि बोको चाहिन्छ कि सुँगुर चाहिन्छ कि?
हजुर।
अब हाम्रो राईको त सुँगुर ज्यादा काट्ने चलन, सुँगुर कस्तो चाहिन्छ, ठुलो सानो कस्तो?
सुँगुर, सुँगुर परेवा कुखुरा राईको।
ओह अनि ठुलो सुँगुर माग्नु भयो भने त मसँग त फेरि पैसा छैन दाई, मैले यही भन्यो।
हजुर।
अनि राँगै माग्नु भयो भने पनि पैसा छैन दाई, म एकदम खाली भएको छु भनेर भन्यो। अनि उहाँले मलाई भन्नुभयो, ठुलो आश्वासन दिनुभयो, भाइ तपाईँलाई राँगा हामीले मागेको छैनौँ, सुँगुर हामीले मागेका छैनौँ, बोको मागेको छैनौँ, भाले मागेको छैनौँ, तपाईँसँग एउटा अन्डा पनि मागेको छैनौँ भाइ भनेर भन्नु। अनि के चाहिँ गर्नुपर्छ त भनेर भन्नु, मात्रै हामी ग्रहण गरिदिन्छु, प्रभु येशूमा विश्वास गर्यो भने तिम्रो जीवनमा शान्ति हुनेछ, तिमी निको हुनेछौ, तिमी हट्टाकट्टा हुनेछौ, हिँड्नेछौ, तिम्रो जीवनमा आनन्द आउनेछौ भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि भन्नुभएपछि त्यतिखेर मैले विश्वास गरेको। अनि मैले मात्र नभएर मेरो दुईजना बहिनी एउटा भाइ थियो, हामी सबैले विश्वास गऱ्यौँ। विश्वास गरेको 2 दिनमा म यो खाटबाट उठ्न सक्ने भएँ।
हजुर।
आमेन।
विश्वास गरेको 2 दिनमा खाटबाट उठ्न सक्ने भएँ। उठ्न सकेपछि 3 दिनमा त म अलिकति के भन्छ यताउति के भन्छ लट्ठी टेकेर हिँड्न सक्ने भएँ।
हजुर।
अनि 4 दिनमा त मैले लट्ठी फ्याँकिदिएँ हो। त्यहाँदेखि 4-5 दिन हुँदा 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 लगभग हप्ता दिनमा चाहिँ म एकदम के भन्छ हिँड्न सक्ने, यताउति मजाले खान सक्ने भएँ।
हजुर।
सित्तैमा हजुर, सित्तैमा। अनि त्यहाँबाट चाहिँ म एकदमै
त्यो बिमारी हुँदाखेरि खान्ते पिन्ते रुचि हुन्छ हुँदैन
खानै हुन्थेन, खानै मन लाग्दैन थियो।
भन्दै
अनि नखाएपछि त म त यस्तो भाटा जस्तो सेठी पर, म कुन्तको सानो मान्छे सुकेपछि त खिक्रिक्क हड्डी मात्रै देखिने नि।
त्यस बेला कति वर्षको उमेर हुनुहुन्थ्यो?
म त्यतिखेर तपाईँको लगभग के भन्छ लगभग 20-22 वर्षको उमेरको थिएँ। 20-22 वर्षको उमेरमा कस्तो हुन्छ, उफ्रिएर यो पनि नाग्ने जोस हुन्थ्यो नि।
हो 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 हो।
तर म त खिक्रिक्क परेर चाहिँ सबैले त्यागेका थिए। अनि त्यस्तो कुरो। अनि अर्को कुरो के भन्दाखेरि एकजना मैले चिनेको देवारी हुनुहुन्थ्यो, देवारी बिजुवा।
हजुर।
अनि उहाँ के भन्छ आफ्नै मान्छे पर्नुहुन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ मेरो बुबाले चलाउने गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई नै बोलाएर हरेकै गरियो। यो के भन्छ यस्तो कुनामा चाहिँ बन्धक भन्ने थाहा हुन्छ हजुरहरूलाई, यत्र यत्र पोका बनाएर चाहिँ बन्धक लगभग 1000 पोका चाहिँ त्यो कुनामा चाहिँ झुन्ड्याइएको थियो त्यो बन्धक।
हो।
अब यो निको होस् है, अब के भन्छ निको होस्, सबै कुरो यसले दिन्छु भनेर भाकल गरेको छ, यो चङ्गाइ होस्, यो ठिक भएपछि दिन्छ है भनेर।
हामी भन्छौँ बाँझो भन्छौँ।
बाँधो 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 पनि भन्छौँ हामी, के भन्छ बन्धक पनि भन्छौँ। अनि तपाईँहरूले बाँधो भन्नुहुँदो रहेछ, त्यस्तो थुपारेर राखेको।
बाँझो भन्छौँ हामी।
अनि त्यो थुपारेर राखेपछि चाहिँ अनि उहाँ के भन्छ बिजुवा बाजेले चाहिँ भन्नुभएछ, पल्लो गाउँमा गएर मैले नसक्ने अवस्था पुगेँ, त्यो नातिलाई मैले नातिलाई निको पार्न म नसक्ने अवस्था पुगेँ, अब नाति बाँच्दैन, नाति मर्छ भनेर चाहिँ उहाँ जानुभएको रहेछ।
हजुर।
अनि त्यो कुरो अब गाउँघरमा एक दुईजनाले सुन्छ, एक दुईजनाले सुन्छ, सुन्दा सुन्दै मेरो कानमा परेको थियो, झन् साह्रो परेको थिएँ। तर त्यतिखेर चाहिँ उहाँ सुसमाचार गर्न आउनुहुने दाईले चाहिँ मलाई सुसमाचारमा प्रभु येशूमा विश्वास गर्नुपर्छ भन्नुभएको कारणले गर्दाखेरि चाहिँ ती सबै कुराबाट म छुटकारा भएँ, चङ्गाइ भएँ हो।
हजुर।
अनि चङ्गाइ भएपछि त्यहाँबाट पछाडिबाट चाहिँ के भन्छ, पछाडिबाट चाहिँ म दह्रो भएँ।
हजुर।
दह्रो भएपछि त्यहाँनिर कुद्न थालेँ, यताउति गर्न थालेँ।
हजुर।
गर्न थालेपछि चाहिँ के भन्छ त्यहाँबाट चाहिँ म हट्टाकट्टा, हजुर सबै उनीहरू पनि विश्वासी भयो।
भाइ बहिनीहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ।
उनीहरू पनि अहिलेसम्म लगभग 25 वर्ष भयो, 25 वर्ष भयो अहिलेसम्म उनीहरू पनि हट्टा कट्टा छन्।
हजुर।
उनीहरू पनि के भन्छ एकदमै के अब प्रभु पाएपछि त उनीहरूले पनि मजाले गरी खाएका छन्।
अनि तपाईँहरूको त्यो कुल चाहिँ के?
अनि कुल चाहिँ त अब के भन्छ हामी विश्वासी भएपछि सबै कुलहरूलाई चाहिँ हामीले छोडिदियौँ हो। अनि छोडिदिएपछि हामीले आनन्द पायौँ, शान्ति पायौँ। अनि त्यो पहिला यस्तो फुलहरू छुइन्थ्यो, तुलफुलहरू छुँदाखेरि चाहिँ यस्तो बनाउने थियो नि हाम्रोमा, त्यो सबै लाग्नु छोड्यो।
हो।
अनि ती सबै हटेर गए। अनि हामीले शान्ति पायौँ है। अनि शान्ति पाएर चाहिँ हामी आनन्दको जीवनमा चाहिँ फेरि के भन्छ हामी यसरी के भन्छ घुमफिरहरू गर्दैछौँ।
हजुर।
अनि मैले जसरी दुःख पाएको छु अनि त्यस्तै गरेर कति मान्छेहरूले दुःख पाइराखेका छन्।
हजुर।
अनि त्यही दुःख पाएका मानिसहरूको लागि चाहिँ मैले जसरी सुसमाचारहरू पाएँ, अनि म जसरी बदलिएँ, अनि म जसरी मैले शान्ति पाएँ, त्यसरी नै अरू कसैले पनि शान्ति पाउन् भनेर चाहिँ हामी यसरी घुमिहिँड्छौँ होइन।
हजुर। ठिकै छ।
अनि के भन्छ यसरी हजुरलाई सुना जस्ता हामी गवाईहरू दिँदै भन्छ के भन्छ विश्वास गर्ने मानिसहरूलाई हामी के भन्छ ल है हजुर तपाईँहरू के भन्छ विश्वास गर्नुहोस् है भन्दै हिँड्ने कामहरू हामी गर्छौँ होइन।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब के भन्छ हजुरले अघि भन्नुभयो नि म त बुढो भएँ, अब के भन्छ मैले विश्वास गरेर के छ भनेर भन्नुभयो।
हो। खोइ त अब बुढो भइगयो, के गर्नु?
होइन होइन त्यसो होइन, तर विशेष गरेर यो शरीर चाहिँ परमेश्वरले हामीलाई सृष्टिमा अलिकति मट्टीद्वारा बनाउनु भयो, मट्टीद्वारा हाम्रो शरीर बनाउनु भयो, सारा सृष्टिका मानव जातिको शरीर बनाउनु भयो।
हजुर।
अनि शरीर बनाउनु भएपछि जीवनको सास दिनुभयो, त्यो चाहिँ तपाईँ र हाम्रो आत्मा हो होइन।
को छ त्यहाँ? को हो र?
रुपेसे छ, रुपेसे।
यतै छन्।
ए त्यो चाहिँ हाम्रो आत्मा हो। त्यसले गर्दाखेरि चाहिँ अब के भन्छ विशेष गरेर चाहिँ बुढे अवस्थामै भए पनि हामीले चाहिँ के भन्छ विश्वास गऱ्यौँ भने हाम्रो आत्मा चाहिँ बच्ने रहेछ, बचाउनु पर्ने रहेछ हजुर।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब के भन्छ सुसमाचार गर्दै आएको हो। अब हजुरहरूको इच्छा हो होइन, यदि तपाईँहरूलाई त्यस्तो कोही इच्छुक भयो भनेदेखि उहाँ हाम्रो पास्टर बुबा हुनुहुन्छ, उहाँसँग तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् होइन।
ठिकै छ, ठिकै छ नत्र। ल। हजुर।
किनभने त्यो दुःख चाहिँ भोगेको छु हामी राई जाति लिम्बू जातिहरूले त्यो दुःख भोग्नै पर्ने अवस्था हुन्छ।
के छ भाइ? ठिकै छ।
हो।
बुवा मम्मीहरू खै त्यहाँ खण्डमानको पनि सिन्छु अनि लाग्नु पऱ्यो भने आएको छैन त्यहाँ।
आएको छ खण्डमा।
हालेलुया।
हालेलुया।
अब सुसमाचार सुनाएर उकालो लागिँदैछ। बाटो यस्तो खतरा छ। यो अभिषेकले यसरी दौडाउँदो रहेछ। अभिषेक चाहिँ एकदम है।
अभिषेकमा पावर छ। अभिषेकको कारण नै स्यामसनले जवान सिंहलाई निमठेको थियो। त्यसले गर्दा प्रस्थान 34:10 पद अनुसार जब पवित्र आत्माको अभिषेक आउनेछ अनि जब अभिषेक आएपछि बदलिनेछ। अन्त यो त शक्तिशाली तरिकाले बदलाव भइगयो।
तर यो जङ्गलले एउटा कुरो याद दिलाउँदैछ नि, दाउदलाई भेडा बाख्रा चराउँदा जङ्गलमा परमेश्वरले बोलाएर अभिषेक गरेपछि फेरि जङ्गल त छोडेछ नि फेरि, तर हामीहरू अभिषेक चाहिँ जङ्गल कुदाउँदैछ भन्नाले यहाँ। अनि हाम्रो अभिषेकले चाहिँ किन यो जङ्गल कुदाउँदैछ भन्दाखेरि यीशु ख्रीष्टको अभिषेकले चाहिँ कुना काप्चाका यस्ता लुकेका घरहरूलाई उद्धार गर्नु अभिषेक हो नि त।
अभिषेक
पहिलाको चाहिँ अभिषेक राज्य गर्ने अभिषेक हो,
सबैतिर अवलोकन हुँदैछ।
अहिलेको चाहिँ अभिषेक कुना काप्चाबाट राज्य गर्ने अभिषेक हो। अनि अभिषेक लिने मान्छेले चाहिँ सरबजारभन्दा कुना काप्चालाई हेर्छ, होइन र?
एकदम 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 राइट, सही कुरा।
बाटो पनि हेर्नुहोस् न, यो अभिषेक बोक्ने व्यक्तिले हिँड्ने खालकै बाटो चाहिँ छ है। फोर व्हिलर गाडी र एसी भन्दा असल बाटो। दिनेपछि यसरी हिँड्ने हो भने त साँच्चै केही रोग लाग्दैन होला अर्ग्यानिक खाँदै
अर्ग्यानिक रोग, यहाँको चिसो पानी,
सबै।
ल लिचीको रुख जहाँ पनि 101 लिचीको रुख
रोग साफ।
ल हेर्नु
छ, जहाँ हेऱ्यो उस्तै।
कति ठुलो
कति ठुलो, घरभन्दा ठुलो छ लिची।
यहाँ तल झन् अझ यसको झन् डबल ठुलो रहेछ, 24 सालमा रोपेको अरे।
अर्ग्यानिकले रोग हट्छ।
ल हेर्नुहोस् त, यो हावापानीले पनि लिचीलाई एकदम है मल बनाएको।
हालेलुया,
हालेलुया, खतरा छ नि बाटो है। सुसमाचार सुनाउँदै हिँड्दैछौँ है हामी।
हालेलुया।
कति राम्रो सेवक आयो आज। बाहुनको घरमा बाहुनले, राईको घरमा राईले सुसमाचार सुने। अब एउटा लिम्बू घर खोज्दैछौँ होइन र?
लिम्बूको घर चाहिँ पाउनु गाह्रो छ यहाँ।
हो, यता लिम्बूहरू पाइँदैन।
छैन, यता सब राई र बाहुन मात्रै।
ए हो, ल हाम्रो सेवकाई असल छ।
अब यो सफा काटेर बेच्नुपर्ने हामी त यताउता थुप्रै छ।
ए यो हजुर बिक्री गर्ने बेला भइगयो।
तोरी लटरम्म पाकेछ है। हेर्नुहोस्,
उठ्याउने बेला ए उठाउँदै गर्छ।
म त यही घर पो होला भनिरहेको थिएँ, अझै माथि रहेछ। हामी चाहिँ सुसमाचार सुनाएर हिँड्दैछौँ। यही हो। ए यो त सबै तपाईँहरूकै होला।
कुन यो बारी त हाम्रै हो। यहाँ त्यता त्यो हेलिकप्टर पनि छ।
यता माथि पनि भेटाइहाल्छ।
यो बाटोदेखि यता
ए
यो बाटो बाटोले त माथि पनि भेट्यो।
घरको गोठालोहरू गर्न थालिसक्नु भएन।
अब
ए
सेवकाई
एकछिन घरतिर जान सक्नुहुन्छ नि त।
ल,
ल
यो गोरुहरू त तपाईँहरूकै हो, ठुल्ठुलो रहेछ नि।
पुरा
अब तपाईँहरूलाई यहाँ तान्नु सकिँदैन होला, हामी त उकालो चढ्छौँ।
ल हामी सुसमाचार सुनाएर यसरी हिँड्यौँ। यही हो घर, जाने नि।
ल तपाईँ त्यता चढ्नुहोस्, तपाईँको फोटो खिचा जान्छ।
ल ल ल, होइन भइहाल्छ,
भिडियो बनाइदिनुहोस् ल।
ए ल ल ल ठिकै छ, ठिकै।
बनाउनुहोस् है। यो चाहिँ कस्तो खालको बाटो छ भन्ने
भिडियो बनाउनु
ल उहाँ
केही हुन्छ जस्तो छ है अब।
मेरो पनि बनाउनुहोस् है।
ल
ए ल हेर्नुहोस्, सुसमाचार भनेको यस्तो हुन्छ। हालेलुया।
लाउनुहोस्,
ए जी
यहाँ बाटो चाहिँ छोडिदिनु पऱ्यो है।
ए
सुसमाचार हिँडाउनु नि यही त हो नि। ल
ल धन्यवाद।
बरु सगरमाथाको बाटो तेर्सो होला है, यो बाटो चाहिँ सगरमाथाभन्दा ठाडो छ।
हालेलुया। अनि सुसमाचार सुनाउँदैछौँ, हामी हिँड्दैछौँ है।
हालेलुया
यस्तै छ होइन र? मधेसको मान्छेले त सासै। हजुर
हालेलुया।
पल्लो घरमा त बुढी मान्छे मात्रै हुनुहुन्छ, छिटो भयो नि।
हेर्नुहोस् है, ढिकी पहाडको धान कुट्ने ढिकी।
यो त याद गर।
त्यहाँ ढुङ्गा यसो लगाउनु त तपाईँले गरेर खुट्टा होइन हौ, उयो उता उता टेक्नु न उहाँ।
आउँछ नि पारा।
आउँछ।
ल हेर्नुहोस् है, ड्याम ड्याम छोड्ने हो। ल हेर्नु, हो
ए ल हेर्नुहोस्, ए
ल हेर्नुहोस्, पारा आइहाल्यो नि है। ल हेर्नुहोस्, जातो हेर्नु न।
ए ए ल हेर्नुहोस्,
ए हेर, त्यसले अब आँटा पिठो बनाएर जेलाई पनि पिठो बनाउँछ, मकै गहुँ सबै कुराहरू, चामल पिठो।
हो नि।
ल ढिकी जातो लिएर सुसमाचारको सेवकाईमा लगाएपछि
ल हेर्नुहोस्, सुसमाचारको दौडानमा हेर्नुहोस्।
अब के गर्नु, तपाईँले कसरी प्रभुलाई ग्रहण गर्नुभएको छ त्यो चाहिँ तपाईँबाट प्रभुको सम्बन्ध।
यो चाहिँ बहिनीलाई
हेर्नुहोस् है।
होइन, यो छँदैछ त्यो लगाएर
यो काँचो यो भरे लगाएर खान्छ।
त्यो पनि ठिकै छ, त्यो पनि ठिक। अर्गनीले त काम गर्यो नि त हो, यहाँ त ठिकै पार्दैछ। ल हेर्नुहोस् है कस्तो राम्रो छ हाम्रो भाउजूले।
म दाजुलाई पठाइदिन्छु,
हुन्छ हुन्छ हुन्छ। अहिले हेर्नुहोस् त, त्यो हात अझै देखाउनु त कम हुँदैछ। हो हात, हलेलुया।
म गएँ है।
ल अब यो
अलि सन्चो भयो नि त तपाईँलाई
छक्क पर्नुभयो बिचरा, सँगै भयो नि त।
यो काम।
ल हेर्नुहोस् है कति राम्रो ठाउँ छ धनकुटाको यो ठाउँ। ल हेर्नुहोस्, अब हामी यो ठाउँबाट निक्लेर उता पाखरिङबास दाइकोमा फेरि घरमा जाँदैछौँ। आज बिहान यिनैको सुसमाचार सुनायौँ, एकदम राम्रो भयो। यतातिर सेवका हेर्नुहोस् है, हाम्रो स्वर्गीय सेनाहरू हेर्नुहोस् है। हलेलुया। यहाँ हेर्नुहोस् न, यो इन्डियाको गाडीको नम्बर हेर्नुहोस् न, कहाँ कहाँ यसले पुगेको छैन होला। र अब यसले पुग्न त ठाउँ राखेन भने तपाईँ एउटा विश्वासी भएर कसरी हिँड्नुपर्छ प्रार्थना गर्नुहोस्। यो इन्डियाको प्लेटले त काम ठाउँ राखेर क्या।
यो त बस नेपालमा थुप्रो जग्गा घुमेको, मधेस साइडमा त धेरै झन् ज्यादै घुम्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, खतरा। हलेलुया। ल हेर्नुहोस् है, यस्तो यस्तो बाटो छ, बाटो त धुलो त टन्नै रहेछ क्या। ल हेर्नुहोस् है यो बेगहरू अहिले। हलेलुया। हेर्नुहोस् है यहाँ पुरा यो चाहिँ
हालेलुया। ल हेर्नुहोस् गाउँघर, यति सुन्दर ठाउँ, सुन्दर गाउँ, यो हामीले कहिले पनि नभुल्नु परेन। भारतमा सर्भिस गरेर पनि अब नेपालको मायालाई कहिले नभुलिने रहेछ। हेर्नुहोस् हरियो परियो, ल हेर्नुहोस् हरियो धन नेपालको, हरियो वन नेपालको धन भने जस्तो कहिले नभुलिने पर्यो।
हेर्नुहोस् है, हेर्नुहोस् है कस्तो दामी। ल
ल हेर्नुहोस् कति राम्रो यो के फुलेको, ल ल फुलेको हेर्नुहोस् त, लट्टे राम्मा फुलिरहेको छ।
हलेलुया।
ल हेर्नुहोस् अब यो आउँदो दिनमा कति मजाले फल्छ यो।
ल ल हेर्नुहोस् है,
हालेलुया। ल हेर्नुहोस्, हालेलुया। हेर्नुहोस् के मजाले।
यस्तो बाटोबाट हामी पुरा
ल हालेलुया। आमामा यो छोटो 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 राम्रो
हेर्नुहोस् है बाटो कस्तो छ।
त्यो मजाले चाहिँ के भन्छ आलु
खतरा ठाउँमा हामी हिँड्दैछौँ है, परमेश्वरको अनुग्रहबाट खतरा ठाउँ हामी हिँड्दैछौँ है।
एकदम भयानक ठाउँ।
खतरा नि हो, खतरा खतरा यसो मेरा यसो। हेर्नुहोस् है, देख्नु हुँदैछ
त्यो त डाँडामा कति राम्रो बनाएर छ
क्या दामी बिचैमा छ नि होइन।
हो।
अहिलेको दुःख हेरी त अहिले त यो सुखै भइहाल्यो।
फेरि यहाँदेखि त सास आइभयो नि।
ल हेर्नुहोस् है, रमाइलो ठाउँमा दुःख कष्ट निकालेर ल पाखरिङ बास वडा नम्बर 9, वडा 9 जागृति सभा। हालेलुया।